एकले अर्कालाई सम्झौता पत्र साटफेर गरिदिन अनुरोध गर्छु र त्यस पछाडि हामी औपचारिक रूपमा यो घोषणा चाहिँ घोषणाका रूपमा परिणत हुनेछ। दुवैजना अध्यक्षज्यूलाई उठेर पेपर साँडासाँड गरिदिन अनुरोध गर्छु। यहाँहरू सबैजनालाई ताली बजाएर यो घोषणालाई।
एभिन्यूज खबर र नेपाल एफएमले सञ्चार सहकार्य गर्ने घोषणा गरेका छन्। नेपाल एफएम नेटवर्कको 18औं वार्षिक उत्सवका अवसरमा एभिन्यूज खबरका अध्यक्ष भास्कर राज राजकर्णिकार र नेपाल एफएमका अध्यक्ष शिवप्रसाद घिमिरेले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता पत्रमा एक अर्को संस्थाबीच उत्पादित तथा प्रसारित सामग्री आदान प्रदान गरी कार्यक्रम तथा खबर निर्माण गर्ने उल्लेख छ। एभिन्यूज खबरका अध्यक्ष राजकर्णिकारले दुवै संस्थाले सञ्चार क्षेत्रमा नयाँ आयाम थप्ने उद्देश्य लिएर फरक शैली, पृथक प्रस्तुतिकरणलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढ्ने बताए। उनले नेपाली सञ्चार माध्यमहरूले भाषा शैली, प्रस्तुतिकरण जस्ता पक्षलाई सुधार्दै लैजानुपर्ने औँल्याए।
शब्दको छनौट, हैन, तपाईँको भाषाको छनौट। अहिले नेपालीमा सबै धेरै सञ्चार माध्यमहरूमा यति धेरै अङ्ग्रेजीकरण भइरहेको छ, हामी साना साना कुराहरू अङ्ग्रेजीमा भन्छौँ, त्यही कुरा गाउँ गाउँमा पुगिरहेको छ। हाम्रा ठेट हाम्रा शब्दहरू, नेपाली जुन शब्दहरू छ त्यो शब्दहरू हराइरहेको छ।
नेपाल एफएम नेटवर्कका अध्यक्ष शिवप्रसाद घिमिरेले एफएमको विगतका दिनहरू स्मरण गर्दै आगामी दिनमा हातेमालो गर्दै सूचना वाहकका रूपमा देश र जनताको आवाज बनेर समाजको विकृति विसङ्गतिलाई उजागर गर्न दुवै संस्था हरदम लागि पर्ने बताए।
र सूचनाको सम्भाग बनेर यो मुलुकमा स्थापित सञ्चार गृहको रूपमा दुवै संस्था भावी पुस्ताले पनि चाहिँ के भन्छ प्रशंसा गर्न सक्ने चाहिँ के भन्छ संस्थाको रूपमा विकास गर्न हामी सबैलाई चाहिँ आजको यो दिन चाहिँ त्योतर्फ लक्षित होस् भन्ने म चाहिँ यहाँहरू सबैलाई शुभकामना दिन्छु।
सम्झौता पत्रमा दुवै संस्थाले सामाजिक विभेद, सुशासन, पारदर्शिता, स्वास्थ्य सुरक्षाका विषयमा अभियान चलाएर समाजको एक पहरेदार संस्थाको रूपमा आफूहरूलाई स्थापित गर्न सफल भएको र आगामी दिनमा थप उत्कृष्ट बनाउने प्रतिबद्धता समेत जनाएका छन्।